तर म चाहिँ उहाँसँग हिँड्न एकदम डर लागेर खासमा। अब मन्जिलले एक्टिङ कस्तो गरे होला तनाव होइन, हामी किन त्यो जहिले जिस्किरहेको थियौँ, मैले जे सोचेको त्यसको 4 गुणा धेरै पाएँ क्या। अनि म खास उहाँलाई देखेर यति धेरै रोएँ त्यो प्रिमियरको दिन पनि 4 दिन ज्वरो आएर सुतेको।
अहिले चाहिँ आँसु सुकिसकेको छ मेरो आँखामा, तर म आज एकदम नेपाली फिल्म हेरेर रुन त रोइन्थ्यो, तर यति धेरै रोएको फिल्म चाहिँ यो हो। भर्खर आन्दोलनबाट चाहिँ नि भर्खर मुभ अन भइरहेको छ हाम्रो देश होइन। त्यसले गर्दाखेरिमा चलचित्र हाम्रो समाजको कथा व्यथा बोकेको चलचित्र पनि रहेछ। त्यो युवा चाहिँ गएर साँच्चीकै फाँसीमा झुन्डिनु परेको छ।
पहिलो चलचित्रबाट चाहिँ के को भोगी हुन्छ भने आफ्नो कामको चाहिँ मान्छेले प्रतिक्रिया दियोस्, राम्रो नराम्रो दुइटै दियोस् भन्ने एउटा हुन्छ र एउटा राम्रो साथी पनि पाएको छु मैले।
सुटिङ गर्ने कि नगर्ने, नगर्ने कि नगर्ने भएको थियो। त्यही बेलामा ठ्याक्कै घाम लागिरहेको थियो, अब सुटिङ गर्न पाइन्छ होला भनेर म बुरुक्क उफ्रिरहेको थिएँ। अनि बुरुक्क उफ्रिने बित्तिकै चाहिँ ओहो यो स्टेप चाहिँ म यो गीतैमा हाल्छु भन्ने खास त्यसरी आएको त्यो बुरुक्क उफ्रिने स्टेप चाहिँ।
नेपाल फर्काएको जुन युवाहरू हामीसँगै पनि हुनुहुन्छ, त्यो चित्र चाहिँ पर्दामा देखिरहँदाखेरि समाजमा दायाँ बायाँ वल्लो घर पल्लो घरको त्यो परिस्थितिहरू मलाई लाग्छ यो दोहोरी गीत प्रतिष्ठानको आधा हिस्सा जस्तो लाग्यो। चलचित्र यति धेरै राम्रो छ भन्ने हिसाबले भन्दा पनि म चाहिँ भाइ बहिनीको मायाले तानिएको थिएँ। नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली। तिजको वरपर चाहिँ म यो गीतले नै तानिराखेको थिएँ है।
अनि नेपालगञ्ज, दाङ, विशेष चितवन, पोखराको अडियन्सलाई एकदम thank you. जहिले हल खोल्ने बित्तिकै नेपालगञ्ज हाउसफुल भइहाल्छ। फिल्ममा उसलाई भेट्दा अनि बाहिरको हाम्रो हामी जिस्केको सम्झिँदो रहेछ अनि गक्की गएर रोएँ होइन। हामी हेर्ने भनेको हेर्नै भ्याएको छैन, कहाँ लाग्छ भनेर सोधिरहनु भएको छ धेरैले। हेरिदिनु होला एकचोटि कोशेढुंगा चाहिँ ठ्याक्कै अहिले जेन्जी पुस्ताले जे आन्दोलन एकचोटि हेर्नै पर्ने फिल्म हो जेन्जी पुस्ताले पनि। फेरि भिसा हान्न एम्बेसी जानु नपरोस्, कन्सल्टेन्सी धाउन नपरोस् जेन्जी पुस्ताले। रफ सुन्दै मैले यो हिट हुन्छ यसपालिको सिङ्गल यही मात्रै हो, हरेक मान्छेले टिकटक बनाउने भनेको नभन्दै thank you. TikTok पनि कति मिलियन, 400-500 मिलियन कति के भयो अरे भन्ने रेकर्ड देखिरहेको थियो अस्ति होइन। Thank you so much. तर बिहानदेखि बेलुकासम्म टिकटक खोल्यो भने एउटा पछि नत्र भने जिन्दगी अहिले पनि आइरहेछ।
कस्तो लाग्यो हजुरलाई कोशेढुंगा र कतिको भावुक हुनुभयो?
नमस्कार। अहिले चाहिँ आँसु सुकिसकेको छ मेरो आँखामा, तर म आज एकदम नेपाली फिल्म हेरेर रुन त रोइन्थ्यो, तर यति धेरै रोएको फिल्म चाहिँ यो हो। अति धेरै रोएँ म आज, किनभने देशको परिस्थिति पनि त्यस्तै त्यस्तै छ। भर्खर आन्दोलनबाट चाहिँ नि भर्खर मुभ अन भइरहेको छ हाम्रो देश होइन। त्यसले गर्दाखेरिमा चलचित्र हाम्रो समाजको कथा व्यथा बोकेको चलचित्र पनि रहेछ र अभिनय गर्ने जुन पात्रहरू हुनुहुन्छ उहाँहरूको त्यो जीवन्त अभिनयले पनि मलाई छोयो। यो परिस्थिति भनौँ न, देशको परिस्थितिसँग ठ्याक्कै मेल खाएको भएर रुनुपर्ने भन्दा अझै धेरै क्या एकदम मन एकदम छोयो।
मनमा छोयो।
र अर्को कुरा चाहिँ हाम्रो नेपाली युवाहरू जो विदेशमा गएर जसले दुःख गरिराखेको छ, जसको घरमा चाहिँ रियल्ली साँच्चीकै दुःख छ, कष्ट छ, वेदना छ, त्यो युवा चाहिँ गएर साँच्चीकै फाँसीमा झुन्डिनु परेको छ र कति ब्लड मनीहरू तिरेर साँच्चीकै तिरेर हामीले पनि 1 रुपियाँ 2 रुपियाँ सहयोग उठाएर नेपाल फर्काएको जुन युवाहरू हामीसँगै पनि हुनुहुन्छ, त्यो चित्र चाहिँ पर्दामा देखिरहँदाखेरि समाजमा दायाँ बायाँ वल्लो घर पल्लो घरको त्यो परिस्थितिहरू हामीले आँखा अगाडि जो भोगिराखेका छौँ त्यो चाहिँ पर्दामा हेर्दाखेरि साँच्चीकै कथा बोकेको फिल्म रहेछ, जो कि हाम्रो नेपाली समाजको कथा र व्यथा बोकेको कोशेढुंगा चलचित्र एकदम राम्रो रहेछ। अनि हाम्रो चाहिँ दिनेश काफ्ले मेरो दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य हुनुहुन्छ, यता गुरुआमा स्मृति केन्द्रीय सदस्य नै हुनुहुन्छ होइन। अनि अर्को खेम सेन्चुरी पनि केन्द्रीय सदस्य नै हुनुहुन्छ। यो मलाई लाग्छ यो दोहोरी गीत प्रतिष्ठानको आधा हिस्सा जस्तो लाग्यो होइन कोशेढुंगा चाहिँ।
हजुर आउनु भएपछि पुरा भयो होला नि त, आधा हिस्सा मात्रै रहेन होला।
मेरो विचारमा चलचित्र यति धेरै राम्रो छ भन्ने हिसाबले भन्दा पनि म चाहिँ भाइ बहिनीको मायाले तानिएको थिएँ। अनि यहाँ हिरो हुनुहुन्छ हाम्रो अहिलेको के अरे जल्दो बल्दो, र त्यो चलचित्र कोशेढुंगाको चाहिँ मेन रोल बोकेको चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँको अभिनयले पनि म साँच्चीकै तानिएर यस्तै यङ जेनेरेसन चाहिँ देशमा बस्नुपर्छ, कहीँ न कहीँ कतै उहाँ अहिले डान्सको क्षेत्रमा हुनुहुन्छ, उहाँ चाहिँ कमेडीमा हुनुहुन्छ, उहाँ चाहिँ चलचित्रको हिरो बन्छु म केही गर्छु भनेर नेपाल बस्न खोजिराख्नु भएको छ नि। यस्तो युवाहरूलाई चाहिँ देशमा राख्न सक्ने सरकार आओस् भनेर जुन आन्दोलन चाहिँ जेन्जी पुस्ताले गर्यो होइन, त्यो विस्फोट भइरहेको बेलामा यो चलचित्र हेर्दाखेरि साँच्चीकै मन एकदमै छोएको छ।
अझ धेरै मन छोयो।
र तपाईँको आउने भविष्य चाहिँ यो हिरो हुनुहुन्छ नि जो नयाँ हिरो होइन, पर्दामा भन्दा असाध्यै राम्रो हुनुहुँदो रहेछ।
मन्जिल कुमार।
मन्जिल कुमार, दिनेश काफ्ले, स्मृति तिमिल्सिना जस्तो यङ जेनेरेसनले यो क्षेत्रमा अझै धेरै उन्नति प्रगति गरोस् र कोशेढुंगा जस्तै चलचित्र अरू अरू पनि बनोस् र कोशेढुङ्गालाई एकदम शुभकामना छ। र म आग्रह गर्छु दोहोरी गीत प्रतिष्ठानमा आबद्ध हुनुभएको जति पनि सदस्यहरू हुनुहुन्छ, हाम्रो लोकदोहोरी प्रेमी कलाकार अथवा साथीहरू, बाबा आमाहरू, तपाईँहरूले खोजे जस्तो, तपाईँहरूले चाहे जस्तो फिल्म चाहिँ यो दासढुङ्गा के अरे कोशेढुंगा फिल्म रहेछ।
के अरे कोसेली
यो दसैँको आसपासमा, तिहारको आसपासमा सबैजनाले हेरिदिनु होला, मेरो आग्रह पनि छ।
ओके हजुर, यहाँ भएपछि त अब हुन्छ नि गीतको हिस्सा नै यहाँ हुनुहुन्छ क्या, कोशेढुंगा त भइहाल्यो होइन, त्यो बाहेक कोशेढुंगा चल्नुमा पनि गीतको एकदमै धेरै ठुलो हात छ नि त होइन। अब यहाँ हुनुहुन्छ, अलिकति सुन्न मिल्छ। हजुर, दोहोरी गरेर दिनेश दाइले हजुर गाउनुहुन्छ, दिनेश दाइले रिप्लाई गर्नुहुन्छ दोहोरीमा।
कस्तो छ रे?
नत्र भन्ने जिन्दगी, नत्र भन्ने जिन्दगी व्यर्थ
गीत त उहाँलाई आउँछ होला।
खास यो गाउने गायिका पनि हाम्रो के अरे
छ है बाटो।
हाम्रो दिपिका बयम्बु र
दीपिका
दिपिका बयम्बु लोकदोहोरी गायिकै भयो।
समीक्षा
समीक्षा अधिकारी हाम्रो दोहोरी गीत प्रतिष्ठानको आजीवन सदस्य हुनुहुन्छ। बहिनीहरूलाई पनि एकदम धेरै शुभकामना छ, सम्झन चाहन्छु।
राइडर पनि हाम्रो नेत्र अर्याल।
के अरे पो सिन्दुरको अर्थ छ अनि
उनी छन् र सिन्दुरको अर्थ
नत्र भने बाटुली जिन्दगी व्यर्थ छ है, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।
नत्र भने जिन्दगी व्यर्थ छ पुतली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ। साँच्चीकै साँच्चीकै यो गीत असाध्यै राम्रो छ र यो गीतले पनि मेरो विचारमा तिजको वरपर चाहिँ म यो गीतले नै तानिराखेको थिएँ है। तिजपछि चाहिँ फेरि सबै अहिले चलचित्र हेरिसकेपछि चाहिँ उहाँलाई मैले पोखराबाट यही फिल्मको लागि सिरुबारी पठाएको थिएँ होइन, सँगै हामी पोखरासम्म पुगेका थियौँ र म चाहिँ सिरुबारी जाने हो भनेर सँगै छुटेको मान्छे आज चलचित्रमा हेर्दा खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हो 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 हो, हामी त्यो थियो।
ओके, यता कोरियोग्राफरजी हुनुहुन्छ, तपाईँको डान्स स्टेप यति बेला भन्दा पनि अझ तिजको समयमा यति धेरै भाइरल भइरहेको थियो, यति धेरै भाइरल, विश्व खायो, के भन्न चाहनुहुन्छ यो कुरालाई लिएर र दर्शकहरूको मायालाई लिएर?
सर्वप्रथम नमस्कार सम्पूर्णमा। एकदमै मन पराइदिनु भयो मेरो कोरियोग्राफी, स्टेपहरू चाहिँ एकदमै मन पराइदिनु भयो, सबैले फलो गरिदिनु भयो अनि सबैको आशीर्वाद हो, सबैले माया गरिदिनु भएको छ। अब मलाई चाहिँ एकदमै खुसी पनि लाग्यो। अब आज मात्रै फिल्म हेर्ने मौका पाएँ मैले, आफ्नै फिल्म भएर पनि म आज मात्रै हेरेँ। अनि एकदम फिल्मले पनि एकदमै मन छोयो, बाँधेर राखेको मलाई त्यो पुरै समय चाहिँ बाँधेर राखेको कथाले चाहिँ एकदम खुसी लाग्यो र सम्पूर्णलाई धन्यवाद दिन पनि चाहन्छु। र दिदी आइदिनु भयो, हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष आदरणीय रिता थापा दिदी आइदिनु भयो, झनै झनै आशीर्वाद मिलिरहेछ मलाई त।
त्यो तपाईँको हुक स्टेप थियो नि, कहाँबाट हुन्छ नि, कसरी चाहिँ माइन्डमा आयो क्या गीत सुन्दै गर्दाखेरि? यति धेरै रुचाएको छ दर्शकले, यति धेरै रुचाएको छ र सुरक्षाजीलाई अनि त्यसपछि नीतिजीलाई चाहिँ यही स्टेप नै हुन्छ भन्ने माइन्डमा चाहिँ कसरी आयो?
यस्तो भएको थियो, खास हाम्रो चाहिँ सुटिङ असारको 15 फिक्स भएको थियो, पानीले एकदमै डिस्टर्ब गरिरहेको थियो है हामीलाई, सुटिङ गर्ने कि नगर्ने, नगर्ने कि नगर्ने भएको थियो। त्यही बेलामा ठ्याक्कै घाम लागिरहेको थियो, अब सुटिङ गर्न पाइन्छ होला भनेर म बुरुक्क उफ्रिरहेको थिएँ। अनि बुरुक्क उफ्रिने बित्तिकै चाहिँ ओहो यो स्टेप चाहिँ म यो गीतैमा हाल्छु भन्ने खास त्यसरी आएको त्यो बुरुक्कै उफ्रिने स्टेप चाहिँ खास खुसीले। अनि त्यो गीत यति राम्रो लाग्यो, हामी सबै टिमलाई मन परेको र अनि हामी सल्लाह पनि गरिरहेको थियौँ गीत एकदमै राम्रो छ भने, अनि मनमा नै एकदमै लकी फिल पनि भयो, हो कस्तो राम्रो गीत मेरो भाग्यमा पर्यो भनेर त्यो खुसी खुसीले उफ्रिँदाखेरि त्यो बुरुक्क बुरुक्क स्टेप बनायो खास चाहिँ।
दिनेश दाईको कमेडीमा चाहिँ तपाईँको हात छ कि छैन? त्यो गीतमा दिनेश दाईको जुन कमेडी छ नि त्यसमा चाहिँ तपाईँको हात छ कि
छ होला।
एकदमै एकदमै हात छ नि, एकदमै सपोर्टिभ। उहाँले अझ एक दुईवटा स्टेप थप्नु पनि भएको छ, त्यो चाहिँ भन्नु मिल्दैन रे।
यता जाने हो कि क्या हो? फेरि कोरियोग्राफीको ट्याग फेरि यता जान्छ।
त्यो त हुँदै हुँदैन, तर उहाँ एकदम सपोर्टिभ फिल्ममा पनि र हाम्रो हिरो नाच्न जान्दिनँ है नचाउनु पर्छ भन्दा भन्दै पनि उहाँले मलाई एकदमै सपोर्टिभ हुनुभयो, स्टेप टिप्नुभयो, नाच्नुभयो, राम्रो गर्नुभएको छ। हिरोलाई पनि एकदम शुभकामना, मन्जिलजीलाई पनि।
ओके, मन्जिलजीसँग अलिकति लिन चाहे, यति धेरै राम्रो प्रतिक्रिया पाएपछि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई नमन, किनभने अहिले कलाकार पहिलो चलचित्रबाट चाहिँ के को भोगी हुन्छ भने आफ्नो कामको चाहिँ मान्छेले प्रतिक्रिया दियोस्, राम्रो नराम्रो दुइटै दियोस् भन्ने एउटा हुन्छ। नराम्रो चाहिँ भनेको सुन्न पाइरहेको छैन, तर नराम्रो पनि के छ त्यो पनि भनिदिनु होला। राम्रो जे भनिदिनु भएको छ त्यसले चाहिँ उत्साह बढाएको छ, ममा जिम्मेवारी थपेको छ र एउटा राम्रो साथी पनि पाएको छु मैले। अनि त्यही चिजमा
किन ब्ल्याक एन्ड व्हाइट भएर आउनु भएको छ त साथीहरू दुवैजना। म चाहिँ तिमी चाहिँ हँसाउने नै अलिकति झिल्के उयो छिरबिर भएर आउनु, अनि म चाहिँ व्हाइट अब रुवाउने मान्छे हो नि त।
होइन, सल्लाह भएको थिएन।
सल्लाह भएको थियो।
हाम्रो फिल्म फेरि मैले हिजैबाट अस्ति यो जेनजीको आन्दोलनपछि हेरिरहेको थिएँ, हल अब फिल्म आउँदैछ भनेपछि, अनि मैले आउट अफ भ्याली हेर्छु क्या सबभन्दा पहिला हलमा कहाँ दर्शकले। अनि नेपालगञ्ज, दाङ, विशेष चितवन, पोखराको अडियन्सलाई एकदम thank you. जहिले हल खोल्ने बित्तिकै नेपालगञ्ज हाउसफुल भइहाल्छ, जतिवटा सो पनि हाउसफुल हुन्छ। अनि म आज चाहिँ फेरि काठमाडौँमा नि यहाँ भएपछि हामी एकचोटि बिजी मल जाउँ, यहाँ चाहिँ हाउसफुल छ आजको सो भनेपछि जाउँ न। मलाई पनि एकदम खुसी हो, बिचमा हिँड्न साथीभाइ भेटघाट पनि हाम्रो भएको थिएन, जाउँ भने उहाँहरू आउट अफ भ्याली ए कुदेको कुदै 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 मलाई एकदम त्यो ऊ पनि भइरहेको थियो, भेट्न नपाएर एकदम भोक जस्तो भइरहेको थिएँ।
दर्शकहरूसँग भेट
अनि आज आएँ, तर म चाहिँ उहाँसँग हिँड्न एकदम डर लागेर खासमा त्यो मैले चाहिँ अब हामी एकदम जिस्किरहने, हाँसो ठट्टा गरिरहने, सुटिङमा पनि उहाँ र म भेट्टो कि रमाइलो, भेट्टो कि रमाइलो होइन।
किन
अनि त्यो फिल्ममा उहाँको त्यो एक्टिङ दिएँ, मैले चाहिँ खास अब त्यो उहाँकै अगाडि अस्ति पनि भनिसकेँ, ल अब मन्जिलले एक्टिङ कस्तो गरे होला तनाव होइन, हामी किन त्यो जहिले जिस्किरहेको थियौँ, अनि अब मेन त उहीँ हो फेरि भन्ने लागिरहेको थियो। यस्तो त्यो मैले जे सोचेको त्यसको 4 गुणा धेरै पाएँ क्या। अनि म खास उहाँलाई देखेर यति धेरै रोएँ त्यो प्रिमियरको दिन पनि 4 दिन ज्वरो आएर सुतेको म।
तपाईँको धेरै कुराहरू आइरहेको थियो, कमेडियन यसरी भावुक भए भन्ने खालको कुराहरू, के कुराले चाहिँ छोयो तपाईँलाई
पहिलोचोटि हो म धेरै समयपछि रोएकै पहिलोचोटि लाइफमा त्यति धेरै, किनकि एक त उहाँलाई सम्झेँ, अनि मेरो पनि आफ्नै काम छ भाइ, भर्खरै क्रोएसिया गइरहेको थियो, अनि त्यो कुराले पनि मलाई अलिकति तनाव भइरहेको थियो, अनि त्यो सबै मिक्स भयो। अनि त्यो फिल्ममा उसलाई भेट्दा अनि बाहिरको हाम्रो हामी जिस्केको सम्झिँदो रहेछ, अनि गएँ के गएर रोएँ होइन। तर एकदम उसलाई धेरै धेरै शुभकामना, अनि अडियन्सलाई thank you so much. अब फिल्म दसैँसम्म रिलिज हुन्छ हाम्रो फिल्म, दसैँको फुर्सदको टाइममा नि हेर्नु होला, तिहारसम्म जान्छ, किनकि धेरै मान्छेले यति हामी हेर्ने भनेको हेर्नै भ्याएको छैन, कहाँ लाग्छ भनेर सोधिरहनु भएको छ धेरैले।
दसैँ तिहारसम्मै जान्छ।
हेरिदिनु होला एकचोटि। कोशेढुंगा चाहिँ ठ्याक्कै अहिले जेनजी पुस्ताले जे आन्दोलन उहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो, एकदम उहाँलाई पनि thank you so much. हाम्रो अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष, अब हाम्रो त आमा दिदी अभिभावक घरपेटी भने जस्तो अहिले हामीलाई धेरै हामी सँगै हाम्रो संस्थामा बसेर धेरै कुराहरू सिक्ने मौका पाइरहेको छौँ। अब संस्थागत पनि सबैले एकचोटि हेरिदिनु होला, यो फिल्म एकदमै राम्रो छ। अब जेनजी पुस्ताले पनि अलिकति अब बिस्तारै हामी परिवर्तनका ढोकाहरू खुल्दैछ, एकचोटि हेर्नै पर्ने फिल्म हो जेनजी पुस्ताले पनि, किनकि मैले उहाँहरूलाई पनि सपोर्ट गर्दा पनि भनेको थिएँ, जेनजी पुस्ता अब 6 महिनापछि फेरि पासपोर्ट बोकेर फेरि भिसा हान्न एम्बेसी जानु नपरोस्, कन्सल्टेन्सी धाउन नपरोस् जेनजी पुस्ताले। अनि यो कोशेढुङ्गामा जसरी एउटा हाम्रो पात्रले त्यो भोगेको छ त्यस्तो हुन नपरोस्, किनकि तपाईँहरूले यो विद्रोह गरेर ल्याएको परिवर्तनलाई सही तरिकाले सही बाटोमा एउटा ल्यान्ड गर्नको लागि तपाईँ हामी पनि अब फेरि जाग्नुपर्छ क्या, फेरि मैदानमा उत्रेर काम गर्नुपर्छ क्या, अरूलाई भनेर त हुन्न होइन। अब हाम्रो यो फिल्मी क्षेत्रमा कलाकार त के छैन, अरूलाई अलि त्यो फिल्म यसो भन्ने चलन छ नि त, तर आफै गरेपछि थाहा हुन्छ क्या के हो भन्ने कुरा चाहिँ। तर माया गरिदिनुहोस्, आइदिनुहोस्, एकदमै राम्रो फिल्म बनेको छ, हाम्रो पुस्ताहरूको लागि हाम्रो लागि बनेको फिल्म हो यो। पारिवारिक चलचित्र, सबै बच्चादेखि वृद्धसम्म बसेर हेर्न मिल्छ। सबैलाई एकदम रिक्वेस्ट छ फेरि पनि आइदिनु होला, कोशेढुङ्गालाई माया गरिदिनुहोस्, जसरी पूर्णबहादुरको सारङ्गीलाई माया गर्नुभएको थियो हाम्रो सरोज पौडेल दाई निर्देशक, उहाँले निर्देशन गर्नुभएको चलचित्र यो पनि त्यस्तै राम्रो चलचित्र बनेको छ। मुद्दा त हो नि, त्योभन्दा अझ राम्रो बन्यो भनेर धेरै भन्नुभएको छ।
त्योभन्दा राम्रो भन्ने खालको?
हरेक चलचित्र भनेको एउटा मुद्दा हो, यो पनि एउटा समाज परिवर्तन गर्ने देशको एउटा विद्रोह हो यो मुद्दा, यो फिल्म चाहिँ, त्यही भएर हेर्नै पर्छ, आइदिनुहोस्।
ल दुईजनालाई अब अलिकति नत्र भने जिन्दगी व्यर्थ छ सुनौँ, अनि त्यसपछि हामी बिदा हुन्छ, किनभने अघि उहाँहरूको मात्र सुन्यौँ नि त, दुई मन्जिल चाहिँ सुन्न पऱ्यो नि त।
म त
म त्यो होइन, उवाला छ त तपाईँको लाइन होला। मै मादल बजाउँछु डम्म डम्म, मायालु नाचिदेऊ छम्म छम्म, अनि कमरु कराकुरु कराकुरु को कमरु कराकुरु कराकुरु।
छम्म डम्म नाचिदेऊ छम्म छम्म, मायाको कमरु काराकुरु काराकुरु, मायाको कमर काराकुरु काराकुरु। यो स्टेप चाहिँ मैला परेको थियो, त्यहाँ पनि मैले नै नाचेको थिएँ, धेरै मन परेको थियो। साँच्चै गीत पनि करोड क्लबमा प्रवेश गरेर अगाडि बढेको छ। अडियन्सलाई thank you so much. अनि हाम्रो कोरियोग्राफर स्मित तिमल सिन्हा, हामी यो हाम्रो चाहिँ उहाँको वर्ग क्षेत्र सबै मिल्छ उहाँ हाम्रो फेरि होइन। अनि खेमजीलाई एकदम thank you so much, love you Netra sir, यति मिठो शब्द होइन। यो गीत बनाउने भनेको फर्स्ट मिटिङ नै मैले उहाँहरूलाई भेटाएर यो सुरुवात गरेको। तिजको गीत हो भने चाहिँ हाम्रो यो टिमलाई काम गरौँ भने फेरि अरू नरिसाउनु होला सरी, किनकि अहिले यसरी गर्नुपर्छ है एकचोटि उहाँहरूको पनि लिउँ न त गीत भनेपछि फर्स्ट ड्राफ्टै उहाँहरूले जे पठाएको अनि मलाई भन्नुभयो यस्तो दिनेश ल यो गीत चाहिँ रफ सुन्दै मैले यो हिट हुन्छ यसपालिको सिङ्गल यही मात्रै हो, हरेक मान्छेले टिकटक बनाउने भनेको नभन्दै thank you. TikTok पनि कति मिलियन, 400-500 मिलियन कति के भयो अरे भन्ने रेकर्ड देखिरहेको थियो अस्ति होइन। Thank you so much. तर बिहानदेखि बेलुकासम्म टिकटक खोल्यो नि एउटा पछि नत्र भने जिन्दगी अहिले पनि आइरहेछ। अब यो तिजको लागि मात्र होइन, यो जहिले पनि सुहाउने रहेछ, तिमी छौ र पो जिन्दगीको अर्थ छ होइन, नत्र भए त व्यर्थ छ भने जस्तै संस्था छ र पो हाम्रो पनि अर्थ छ, यो जेमा पनि मिलाउन मिल्छ क्या यसको चाहिँ शब्द। Thank you so much Khemji, Samiksha बहिनी, दिपिका बहिनीबुजी अनि नेत्र दाई, हाम्रो अब कोरियोग्राफर, सबै डाइरेक्टर साहब, प्रोड्युसर साहबहरू, सबै पत्रकारजीहरू, हजुरहरू अनि देशको सबै जनताहरू, एकचोटि फेरि अब हामी केही यो अप्ठ्यारो परिस्थितिबाट फेरि सजिलोतिर लाग्दैछौँ। एकचोटि आउनुहोस्, फेरि हलबाट इन्टरटेनमेन्ट गरौँ, रमाइलो गरौँ, त्यही हो।